सो आज चाहिँ स्याटरडे, सो केटाहरू पनि तल आइरहेको छ। सो हामी चाहिँ सुकुटी खान होइन, इन्द्रस्थान कालुपानी डाँडा चाहिँ जाँदैछौँ। अनि त्यहाँ गएर चाहिँ सुयोग हुन्छ, आज अभिषेक हुन्छ। सो म चाहिँ बाइक लग्दिनँ। सो मैले चाहिँ यसरी नै आज भ्लग गर्ने प्लान गरिरहेको हो होइन। अनि त्यो भएर चाहिँ सो म चाहिँ अभिषेकको पछाडि बसेर अब हामी निस्किन लागेको होइन। अब बेसिकली त्यही हो, सुकुटी खान जानु लागेको कालुपानी डाँडा है त। ल सी you.
ल है त, अहिले ठ्याक्क रावत र म चाहिँ हिँडिरहेको हो। रावत अगाडि छ, टक्क लाएर रावतकै बाइकमा। भर्खर अहिले चाहिँ ठ्याक्क 3 बज्न लाग्यो है। ढिला ढिला पनि भयो, केटाहरू पनि ढिला ढिला नै आए। यताउति कामसाम सकाएर हिँड्दै गर्दाखेरि चाहिँ कस्तो एन्टीलाइट पऱ्यो यार। हिँड्दै गर्दाखेरि चाहिँ अनि यता पनि ढिलै ढिलै भयो। अनि सुयोग चाहिँ उता घरमा लुगा सुगा लाएर आउँछु, ज्याकेट स्याकेट लाएर आउँछु भनेर भन्दैछ। मैले चाहिँ ज्याकेट यता झोलामा हालिरहेको छु। आजको राइडर चाहिँ हाम्रो रावत सर। के छ त रावत, ठिक छ? ल ठिक छ, ल जाऊँ न त अगाडिबाट सिधै। ल ए आउने टाइम तेल हालेर ल जाऊँ न त। कपालमा अरे। ल ल जाऊँ न त होइन। ल सुयोग पनि आयो त, हामी लाग्छौँ। आनन्द आउँदो रहेछ यार पछाडि बस्न नि, जहिले चलाए चलाइ गर्नु भन्दा। शनिबार भएर होला लास्ट जाम छ यार आज, अति नै जाम। एन्टी लाइट पनि परिरहेको रहेछ, देख्न सक्नुहुन्छ हाम्रो रावत सर। होइन त रावत? गर्मी है, अति नै गर्मी। जाडो भएर नि के भन्नु यार, दिउँसो चाहिँ गर्मी नै लाग्ने। सो कपाल चाहिँ पुरा तेरे नाम जस्तो भइरह्यो होला, यता र यता भएर। कपाल पालिदिउँ भनेको यार, केयर गर्नै नसक्ने क्या। ल यहीँनिर अलि अगाडि हो चेकिङ हुने। हिँड न हिँड। सुयोग पनि पछाडि छ है, हाम्रो पछाडि छ सुयोग चाहिँ। त्यो बाटो चाहिँ अलिक बिग्रिसकेको छ क्या, खाल्टाङ खुल्टुङ खाल्टाङ खुल्टुङ होइन। पुरा सुयोगको सिनेमेटिक हेरिदिउँ न। ओए राइडर। माथि सिधै माथि। ल है त, हामी पुग्न पुग्न लागिसक्यो। मान्छेको चाप एकदमै धेरै भएको भएर चाहिँ अलिकति ध्यानपूर्वक चलाइरहेछौँ होइन। सो पछाडि देख्न सक्नुहुन्छ हाम्रो हिरो पनि पछाडि नै छ त होइन। अब टक्क हामी सुकुटी खाने ठाउँमा गइन्छ, गफसफ गरिन्छ, सुकुटी सुकुटी खाइन्छ होइन। त्यहाँ के के गरिन्छ हेरौँ होइन। अनि अरू भने चाहिँ त्यही नै हो, अरू त खासै केही छैन। टेम्पो स्याम्पोहरू पनि आइरहेको हुन्छ, मान्छेहरूको फ्लो एकदमै छ कि। सो आज स्याटरडे भयो, म चाहिँ स्याटरडे खासै रिकमेन्ड गर्दिनँ, तर केटाहरूको फेरि स्याटरडे बाहेक अरू दिन बिदा हुँदैन, अनि त्यो भएर अलिकति झ्याउ छ। सब बिस्तारै बिस्तारै चाहिँ अब रावतले र मैले चाहिँ यहाँ प्लान पनि गर्दैछौँ, यसो सर्ट सर्ट राइडहरू पहिला गर्ने जस्तो चाहिँ फेरि सुरु गर्ने प्लान छ होइन। अनि त्यो भयो भने अनि सर्ट राइडहरू चाहिँ हामी बिहान गएर बेलुका आउने अथवा वान डे स्ट्यान्डवाला जस्तो हुन्छ नि, एक दिन गएर कतै बसेर आउनेवाला टाइपको पनि हुनसक्छ। त्यही नै हो। मान्छेहरू हेर्नु न यार, लास्ट धेरै छ यार। पुरा यो पिकनिक स्पट पनि भयो नि त, अनि त्यो भएर अति नै धेरै मान्छे क्या। माथि यहाँ डाँडामा आइसक्यो, यहाँ जाम भइरहेछ भने। बाटोको हालत चाहिँ फेरि यस्तो छ क्या, बिजोग भएर गयो हुन्छ नि, यत्रो ठुल्ठुलो गाडीहरू नि आइदिन्छ है, बाइकहरू नि त्यस्तै छ। अब यहाँ कसैको गल्ती सल्ती केही भन्ने त छँदै छैन, तर ल स्टार्टै भएन यार। झ्याउ भइदिएर नि त। सरको त नम्बर प्लेट पनि खस्न लागिरहेको रहेछ। ल हेर्नु न यार मान्छे, आम्मामामामा, यो चालचलन ए डबल लोड ट्रिपल लोड सब लोड हो क्या यहाँ फेरि। अलि अगाडि हिँड न, अझै अगाडि हो कि? सिधा उता उता यता। यहाँ यो रमेश खाजा घरमा हो।
माथि यतातिर रमेश खाजा घर यहाँ माथि राखिदिनु, अट्दैन होला।
जहाँ राख्दै नि हुन्छ, हालिदेऊ न कतै झरौँ।
झर नि त।
केटाहरू पुरा यहाँ पार्क गर्दैछ यार, ठाउँ नपाएर छिरेन, हालिदेऊ नि त भयो। जाऊँ, यही हो। तल बस्यो भने तल पनि लास्टै धेरै हुन्छ कि फेरि, छुँदा पनि छुँदैन नि होइन। ल ल ल जाउँ जाउँ। हजुर अहिले सँगै ल्याइदिनु न, के के भयो हाम्रो?
सुकुटी दुईवटा, पोर्क दुईवटा, चाउचाउ एक प्लेट, चिउरा एउटा, भटमास एउटा।
हुन्छ अहिलेलाई त्यति नै गरिदिनु।
कोक तिनवटा होइन?
अनि कोक तिनवटा। कति टाइम लाग्छ? धेरै लाग्दैन नि है। यहाँबाट भ्यू चाहिँ यस्तो, ल भ्यू चाहिँ यस्तो दामी देख्छ, दामी हावा लागिरहेछ यार, दामी औडा जाडो भइरहेछ यार। ल जुम गरेर हेर्दाखेरि पनि यस्तो दामी छ। यो चाहिँ ठ्याक्क लाएर अपोजिट साइड पऱ्यो है। जुम नगरिकन चाहिँ यस्तो देख्छ। केटाहरू यहाँ छन् रावतै भयो। के छ रावत?
धौलागिरी अन्नपूर्ण नि देख्दो रहेछ। क्लियर भएको है?
हो र?
होइन, एपबाट चेक गरेँ।
ए हो।
भइहाल्यो हल्का रहेछ नि।
फर्स्ट सुकुटी आइसक्यो, म खाइसकेँ पनि।
नाइस यार,
ठिक छ?
एकछिन चिउरामा चाहिँ पुरा हुन्छ।
चिसो भइसक्छ मेरो चिउरासँग।
तर हेलमेट लाउनुपर्छ होला, टाउको लास्ट चिसो हुन्छ अहिले।
टोपी लाउन, टोपी
टोपी छैन।
छिटो छिटो खाम यार, यो चिसो हुन्छ यहाँ।
ए टोपी, यो टोपी छ,
मङ्की मार्क्स लगाइदेऊ न। लसुनले खाऊ त सट्ट लगाएर।
यो चाहिँ 3 लेयर्ड पिस।
ठिक छ?
नाइस,
कस्तो छ रावत?
मिठो छ।
चिउरा पनि आयो,
दामी दामी।
चाउचाउ साँधेको पनि आयो, कोक पनि आयो। अब एउटा पोर्क आउन बाँकी छ होइन त केटा हो? लास्ट पिरो भयो है औडामा। ल बँदेल आयो है त, यो चाहिँ
नोज वाटर ड्रिपिङ।
बँदेल भएर मात्र
खाइरह हो।
अरू खाइँदैन।
पोर्क त खाएकै छैन नि अहिलेसम्म, सुँगुर त खाएकै छैन, पहिलोचोटि हो।
फर्स्ट टाइम हो?
होइन, आज त बँदेल हो नि,
ए यो
अस्ति नै थियो फर्स्ट टाइम।
ल कति भयो? जाडो भयो यार। बहिनी हाम्रो कति भयो? उता छेउमा। कस्तो भयो त रावत?
जाडो भयो, खाना त बिगार्यो।
जाडो हो।
चिउरा एउटा,
छु
भटमास, कोक एउटा। 1430।
2430,
1430 हाल्यो नि त।
1430।
क्युआर छ है। ल हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। जाडो भयो यार। चिया खान रोकौँला होइन बाटोमा, चिया खान रोकौँला। पानी भनेको पानी नै ल्याइदिएनौ नि। थोरै पानी छ, ल्याउ न। पानी र टिस्यु भनेको थियो।
मैले इसेवामा 1430 गरिदिएँ हेर्नु ल। निस्क्यो।
ल हामी चाहिँ निस्क्यौँ। कस्तो भएर आउट? ठिक छ?
खानेकुरा मिठो थियो।
चिसो है तर औडा चिसो, त्यही भएन यार।
तल गएर
ल म
धन्यवाद।
औडा चिसो भयो यार। ल ल ल कस्तो भयो त?
दामी दामी दामी
हा अलि ठुलो स्वर बोल न भाइ।
दामी दामी हो।
हो ल रावत निकाल यार, तिमी नै त हो। जे भन्यो नि यो बाइकको आवाज चाहिँ सेक्सी छ क्या, टुटुटुटुटुटुवाला आउनेवाला। ल हामी निस्क्यौँ अब यहाँबाट।
विकडेजमा आउनु, अलि तातो कपडा लगाएर आउनु।
अलि टोपी सोपी चाहिँ लगाएर आउनुपर्छ, समरै भए पनि टोपी सोपी चाहिँ लगाएरै आउनुपर्छ होइन।
नभए शीतल चाहिँ शीतल।
निस्क्यौँ निस्क्यौँ। अहिले त कति बज्यो यार? 4:19 भइसक्यो। अनि यसलाई जान देऊ न। ल 4:19 भइसकेको छ है त। हामी यहाँबाट निस्क्यौँ। अब अलिकति अगाडितिर गएर चाहिँ हामी लास्ट पिरो भयो क्या, अनि नाकबाट पुरा त्यो हुन्छ नि सिगानै निस्केला जस्तो भइसक्यो, बोल्न पनि गाह्रो क्या। ल केटाहरू यहाँ मान्छेहरू टनाटन छ है, आइरहेछ गइरहेछ। अब हामी चाहिँ बाटोमा कतै यसो चिया पसलतिर रोकेर फेरि एकैछिन मजाले त्यो अलि यहाँ हावा चल्ने छ नि त, त्यो भएर झ्याउ भयो। चिया पसलतिर रोकेर चिया खाएर अनि हामी निस्किन्छौँ। ल काठमाडौँको भ्यू पनि अलिकति दामी देखिरहेको हुन्छ।
तिहारको बेला चाहिँ खराब देखिन्छ है यहाँ।
त्यो हाम्रो माथि माथि घरबाट तल घर झर्ने बेलामा नि बाटोमा क्या दामी देखिन्छ। यहाँ बिस्तारै ल, यहाँ त भ्याक्कै हानिदिन्छ नि फेरि।
ए अँ, त्यो ओह्रालोमा
ल यो हो है काठमाडौँको भ्यू चाहिँ यस्तो बबाल देखिरहेको छ। ल यस्तो दामी देखिन्छ है काठमाडौँ सहर है त यहाँबाट। सो यहाँ चाहिँ हामी रोकेर चिया खान लागिरहेको हो। बबाल वेदर क्लियर भयो भने त दामी देख्छ। यस्तोमा यो ठाउँमा चाहिँ अब तिहारतिर आयो भने अझ बबाल देख्छ कि त्यो लाइट्सहरूले। राति आउनुपर्छ होइन, आएर चट्ट लगाएर। सो हाम्रो बाइकहरू यहाँ रोकिरहेछ, केटाहरू यहाँ छ। के छ त केटाहरू, ठिक छ? जाउँ त चिया भनेर हो, दुध चिया खाइदिउँ होइन कि के हो?
दुध होइन।
दुध चिया नै खाइदिउँ न त। ल यहाँ रोकेर चाहिँ हामी मजाले भ्यू दामी छ, जे होस् हिमालहरू पनि देखिरहेछ होइन त।
दामी देखिन्छ यहाँबाट त देखिन्छ यार, जहिले पनि कस्तो दामी देखिन्छ।
रुगा लगाएर ओए टिस्यु ल्याइदेऊ न छ भने, सिकाना टेन्सन भइसक्यो। यसो धरहरा सरहरा सब देखिरहेछ बब्बाल। यो चाहिँ जुम गरेर टक्क लगाएर काठमाडौँ यस्तो देखिरहेछ है। ठ्याक्कै यहाँनिर हेर्नुभयो भने धरहरा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है त। यो चाहिँ धरहरा। ल यस्तो दामी छ। ल
चिसो हुन थाल्यो त।
चिसो हुन थाल्यो नि यार। ल चिया पनि खाइयो होइन। अब यहाँ चाहिँ म चाहिँ बाइक स्विच गरेको, रावत चाहिँ अब यताबाट डाइरेक्ट जान्छ नि त। अनि सुयोग चाहिँ यता हाम्रो सुयोगको र मेरो घर चाहिँ सँगसँगै पऱ्यो, त्यो भएर म चाहिँ सुयोगको पछाडि बसिरहेको, रावत अगाडि अगाडि गइरहेको छ। लगभग अब जाँदा जाँदा न्यु रोड एकचोटि जानुपर्ने काम छ यार मेरो चाहिँ, घर गएर न्यु रोड जान्छु होला। ल रावत चाहिँ अब यहाँबाट जाने रे, हामी चाहिँ राइट लाग्छ, रावत चाहिँ लेफ्ट लाग्छ। ल बाई बाई। ल अब उता निस्किनु पऱ्यो यार। ल बाई बाई,
ल साथी है त।
भोलि पछि भेटौँ ल। ल बाई बाई। ल ल फाइनल्ली म चाहिँ घर आइपुगेँ। अब यहाँ ढोकासोका खोलेर माथि जानुपर्ने हुन्छ, लुगा उठाउँछु अनि त्यसपछि चाहिँ एकचोटि न्यु रोड गएर आउनुपर्ने काम छ। सो न्यु रोड गएर आउनुपर्ने भयो भने चाहिँ फेरि न्यु रोडतिर निस्किनुपर्छ। मैले बाइक चाहिँ लगाएको थिएन, बाइक यहीँ नै छ है, त्यही नै हो। ल है त, see you in the next video.
Bye bye.